नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ जो व्यक्तिले सारा जीवन नै राजनीतिक क्षेत्रमा अथवा देश र जनताको हितमा आफ्नो जीवन पुरै समर्पित गरेर वर्षौँ तक होइन आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ देश समाजको लागि। नामै काफी छ। पूर्व शिक्षा मन्त्री तथा जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय दाई अशोक कुमार राई हामी माझ हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
के भयो दाजु, यो राजनीति त एकदमै एक खालको भाद्र 23 र 24 को चाहिँ एउटा जेनजी आन्दोलनले कायापलट भए जस्तो छ नि, के छ तपाईँहरूको अवस्था जसपको?
कायापलट त केही भएको छैन। यसले पुराना राजनीतिक दलहरू र नेताहरूको असफलतालाई चाहिँ उजागर गरेको छ।
त दुई तिहाईको सरकार एकदमै दम्बका साथ बसेको केपी ओली शर्मा 24-27 घन्टामा त आखिरी झुक्नु पर्यो नि त। यो एउटा कायापलट होइन, तपाईँहरू कसैले पनि नसकेको, साराको सारा दल लागि पर्दा पनि नसकेको एउटा व्यक्तिलाई, शक्तिशाली व्यक्तिलाई जेनजीले 27 घन्टामा चाहिँ सत्ताच्युत बनाइदियो।
होइन, अब कायापलट भनेको कायापलट भनेको तपाईँले चाहिँ नि अभिधार्थको हिसाबले भन्नुभएको हो भने काया भनेको शरीर, पलट भनेको पल्टाउने हो भने केपी ओलीजीको चाहिँ सत्ता पल्टिएको हो।
पल्ट हो त, त्यही त पल्टेकै हो त हो, होइन?
त्यो सत्ताको ठाउँमा चाहिँ नि अर्को एउटा सरकार आएको छ। तर आम परिस्थितिको कुरा हैन, त्यसपछि मुलुकका जनताहरूको चाहनाको कुरा गर्नुभएको हो भने कुनै कायापलट भएको छैन।
छैन, त्यो त छैन। विकास र समृद्धिको कुरा त भएको छैन,
सरकार फेरियो र केही विध्वंसका घटनाहरू चाहिँ भए 24 गते। त्यसपछि अहिलेको सरकारले चुनावको तयारी गरिरहेको छ, त्यति हो। त्यसलाई कायापलट भनेर सञ्चार माध्यमले चाहिँ धेरै व्याख्या गर्न राम्रो हुँदैन।
होइन? भौतिक एउटा होइन, होइन, विकास र समृद्धिको कुरा केही पनि भएको छैन, तर एउटा सत्ता चाहिँ पल्टिने कुरामा त भएकै हो नि त।
यसले चाहिँ के हो भन्दाखेरि अब सत्ता पल्टिने कुरा त संसदैबाट पनि हुने गर्छ। त्यो ठुलो विषयवस्तु भएन।
भनेपछि यसलाई यो सामान्य हो,
ठुलो विषय बिल्कुल यो चाहिँ नि यो घटना सामान्य घटना हो।
यो आम कुरा हो।
खालि हामीले हेर्नुपर्ने पक्ष चाहिँ यहाँले 23-24 गतेको आन्दोलनको कुराको बारेमा मूल्याङ्कनको खोजी गर्नुभयो जस्तो लाग्यो। त्यो आन्दोलनले चाहिँ अघि नै मैले भने पुराना दलहरू र पुरानो नेतृत्वले आफ्नो असफलतालाई चाहिँ नि महसुस गर्नुपर्ने वास्तविकतालाई उजागर गरेको छ।
तर त्यो महसुस त गरेको देखिँदैन हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले।
हो, त्यो चाहिँ अब त्यो उहाँको विशेषता होला, किन गर्नु भएको छैन त्यो उहाँलाई नै बुझ्न बढी बेस हुन्छ। उहाँको तर्फबाट मैले बोल्ने कुरो भएन, तर महसुस नगरी नहुने एउटा परिस्थिति चाहिँ यसले सिर्जना गर्यो।
पछिल्लो जब सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ, कि त्यो सरकारले जुन किसिमको जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्ने थियो, जति काम गर्नुपर्ने थियो त्यो काम नगरिरहेको हो कि भन्ने असन्तुष्टिहरू आइरहेको छ जेनजीहरूबाटै। के छ तपाईँको धारणा?
होइन, यो चाहिँ जेनजी भनेका भाइ बहिनीहरू अनुभवविहीन, ऊर्जायुक्त, उत्साहले भरिएका, होइन, केही गरौँ भन्ने हुटुटी र अठोट राख्ने भाइ बहिनीहरू हुन्। कसैले पनि जादुको छडीले चाहिँ नि चट्ट छुँदाखेरि चाहिँ तपाईँको होइन सुन चाहिँ फलाम हुने, फलाम चाहिँ सुन हुने जस्तो गरी काम गर्न सक्दैन। त्यसमा पनि नेपालको चाहिँ नि पुरानै प्रशासनिक यन्त्र छ है। प्रधानमन्त्रीले फाइल बोकेर हिँड्नु हुँदैन, मन्त्रीले फाइल बोकेर हिँड्न हुँदैन। फाइल चाहिँ तपाईँलाई शाखा अधिकृतको चाहिँ टेबलबाट चाहिँ सुरु हुन्छ होइन। त्यो फाइल चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरामा काम कति छिटो गति लियो कि लिएन भन्ने कुराले चाहिँ निकास पाउने हो। त्यसो भएर पुरानै संयन्त्र, पुरानै घोडा हो, अनि चढेर चाहिँ नि एकदम छिटो दौडाउन सकेन भनेर चाहिँ कसैलाई भन्नु।
भनेपछि तपाईँको अर्थ मतलब जो चाहिँ मन्त्री परिवर्तन हुँदैमा सिस्टम परिवर्तन हुँदैन, कर्मचारी जुन एउटा डेम छ नि, यो कर्मचारीको तन्त्र पनि छ नि एक खालको, होइन? त्यो कर्मचारी तन्त्र पनि परिवर्तन हुनुपर्छ भन्नु खोजे हो तपाईँ?
हजुर, एउटा स्थितिमा सरकार परिवर्तन हुँदाखेरि गति आउन सक्छ। त्यो के हो भन्दाखेरि अहिलेको जस्तो चुनावी सरकार होइन, जनताको म्यान्डेट प्राप्त गरेको बहुमतको चाहिँ बलियो सरकार, स्पष्ट दृष्टिकोण भएको र अठोट इच्छा शक्ति पनि भएको प्रधानमन्त्री भएको अवस्थामा अहिलेको चाहिँ प्रशासनिक संयन्त्रलाई समेत रिभ्याम्प गरेर यसलाई पुरै तपाईँलाई चाहिँ ओभरहौलिङ गरेर यसलाई पुनर्गठित गरेर नयाँ ढङ्गले चाहिँ नयाँ उचाइमा लगेर तदनुरूपका चाहिँ ऐन कानुनहरू बनाएर काम गर्न पाएको खण्डमा गति आउँछ। त्यसले चाहिँ उलटफेर भन्ने यहाँको जुन शब्दावली थियो त्यसलाई सार्थक बनाउँछ। त्यो स्थितिमा अहिलेको चाहिँ सरकारले त वास्तवमा गर्न सक्ने नै केही छैन।
त्यही त त्यो
मैले त्यसकारण धेरैचोटि अन्तर्वार्ताहरूमा भनेको छु, अहिलेको सरकारले गर्नुपर्ने एउटै काम छ, त्यो हो 21 गते फागुनको चुनावलाई सम्पन्न गर्ने।
के यो सरकारबाट चुनाव सम्पन्न हुन्छ त?
त्यो सम्पन्न गर्न सक्यो, हजुर, त्यो सम्पन्न गर्न सक्यो यो सरकार सफल, त्यो गर्न सकेन यो सरकार असफल मात्रै होइन, औचित्य नै समाप्त हुने अवस्था चाहिँ बन्छ।
के छ, तपाईँ त एउटा अब माननीय हुनुहुन्छ, तपाईँ सांसदभित्र भवनभित्र आउने जाने काम त अथवा त्यो भइरहेको छ, तपाईँ नजिक हुनुहुन्छ, राज्य नजिक हुनुहुन्छ, के छ त्यो गतिविधि देखिन्छ?
हजुर,
त्यो छाँटकाट चुनाव हुन्छ त तोकेकै समयमा?
चुनाव, अब चुनाव हुन्छ त भन्ने प्रश्नको जवाफ सुशीला कार्कीजीले दिनुपर्छ, प्रधानमन्त्रीजीले दिनुपर्छ। उहाँले हुन्छ, गराउन सक्छु, गराउँछु भनेर हामीलाई निरन्तर भनिरहनु भएको छ। जनताहरूलाई राष्ट्र सामुन्ने उहाँले त्यो भनिराख्नु भएको छ, दलहरूलाई पनि बोलाएर प्रगतिहरू चाहिँ बताइराख्नु भएको छ। त्यसकारण अब हुन्छ कि हुँदैन भन्नेमा मैले ठ्याक्क केही भन्नु उपयुक्त हुँदैन। हुनुपर्छ भन्ने कुरा चाहिँ सबैले भनिरहेका छन्, मैले पनि भन्छु।
हो, यो हुन सक्थ्यो, हुन्थ्यो कि वार कि पार हुन्थ्यो, हर्क साम्पाङलाई प्रधानमन्त्री दिएको भए भन्ने कुरा चलिरहेछ। तपाईँ अहिले हर्क साम्पाङको यो सहरमा पनि आउनु भएको छ, धरानमा नगरमा आउनु भएको छ, के छ धर्म हर्क साम्पाङको सम्बन्धमा तपाईँको मूल्याङ्कन के छ, धारणा के छ?
हजुर हजुर हजुर, होइन, अब if I were the prime minister भन्छ क्या अङ्ग्रेजीमा एउटा भाषा है, म प्रधानमन्त्री भएको भए भन्ने चाहिँ किसिमको वाक्यको बनावट चाहिँ सिकाउने एउटा प्रचलन हुन्छ अङ्ग्रेजी भाषा सिक्दाखेरि। अब को प्रधानमन्त्री हुँदा भएको भए के हुन्थ्यो भने जस्तो एजम्सन है, त्यो एउटा सम्भावनाको कुरालाई लिएर मैले चाहिँ नि यहाँहरूको जस्तो लोकप्रिय मिडिया मार्फत चाहिँ हल्का फुल्का टिका टिप्पणी वा जवाफ प्रस्तुत गर्नु त्यति राम्रो हुँदैन।
के छ, तपाईँ अब एउटा युवा नेतृत्व हो, हर्क साम्पाङ अहिले पूर्वमा त अहिले उहाँको निकै आकर्षण होइन, उहाँको क्रेज बढिरहेको छ। हर्क साम्पाङ माटोमय बन्यो, अब हर्क साम्पाङले चाहिँ यो देशलाई लिड गर्नुपर्छ भन्ने आवाजहरू पनि बुलन्द भइरहेको छ।
हजुर,
तपाईँहरूको पार्टीगत धारणा अथवा तपाईँको व्यक्तिगत धारणा कस्तो छ त हर्क साम्पाङप्रति, श्रम संस्कृति पार्टीप्रति?
अब पार्टी, हजुर, पार्टीले कुनै धारणा बनाएको छैन। पार्टीले एउटै निर्णय गरेको छ केन्द्रीय कमिटीबाट, नयाँ चाहिँ नि जेनजी आन्दोलनपछि आएका दलहरू सबैलाई पनि हामीले स्वागत गर्नुपर्छ र मैत्रीपूर्ण ढङ्गले व्यवहार गर्नुपर्छ, सम्भव भए सहकार्य गर्नुपर्छ र उहाँहरू चाहिँ नि जनताको बिचमा परीक्षा दिन, जाँच दिन होइन, जाँचमा सहभागी हुनुभएको छ। त्यो चाहिँ नि जाँच चाहिँ उहाँहरूले राम्रो अङ्क ल्याएर पास गर्नुहोस् भन्ने शुभकामना हाम्रो पार्टीबाट हामीले दिएका छौँ। व्यक्तिगत रूपमा पनि मैले हाम्रो हर्कजीको बारेमा पनि धेरैचोटि भनिसकेका छु, उहाँलाई शुभकामना छ।
भावी दिनमा तपाईँहरू श्रम संस्कृति पार्टीसँग सहकार्य गर्ने सम्भावना कतिको छ?
होइन, सहकार्य त चाहिँ के भन्दाखेरि नहुने कुरै भएन होइन। श्रम संस्कृतिसँग नि छ, उज्यालो नेपालसँग नि छ, तिनवटा पार्टी त हामी सहकार्यमै छौँ, यहाँहरूलाई थाहै छ होइन। नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टी हामी एउटै चुनाव चिन्ह जाँतोमा यसपटक चाहिँ चुनावमा सहकार्यमा छौँ। र त्यस्तै गरेर पहिचान जन्य अथवा पहिचानलाई आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएर सञ्चालित पार्टीहरू हाम्रो सहकार्य चाहिँ नि हुने सम्भावना पर्याप्त छ। अब चुनाव को सिलसिला सुरु भएको छ, हामी बसेर छलफलहरू गर्छौँ।
भनेपछि तपाईँहरूको चुनाव चिन्ह जाँतो जो गाउँघरमा कोदो मकै पिन्ने जाँतो लिएर उठ्नु भएको छ।
हजुर, यसपटकको लागि हाम्रो चाहिँ चुनाव चिन्ह जाँतो। गाउँघरमा हामीले परम्परादेखि मकै कोदो पिन्ने चाहिँ नि, दालहरू पिन्ने चाहिँ नि काम गर्दै आएको। अब चाहिँ यो जाँतोमा, यो राजनीतिक दलको चुनाव चिन्ह जाँतोमा चाहिँ नि मुलुकका व्यथितिहरूलाई, भ्रष्टाचारहरूलाई अनि त्यस्तै गरेर चाहिँ यो सारा चाहिँ विभेदहरूलाई पिसेर चाहिँ नि धुलो पिठो बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ।
तपाईँहरूको सैद्धान्तिक एउटा दर्शन रहेको छ, आह्वान रहेको छ।
हजुर,
अब एउटा कुरा सोधिहालौँ, अब हर्क साम्पाङसँग तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो रहेको छ?
हामी दाजुभाइको रूपमा एकले अर्कालाई सम्बोधन गर्छौँ। अब पदीय हिसाबले उहाँलाई मैले मेयर साहब भन्छु। अब म उहाँ यो नगरको मेयर साहब हो भने यो नगरबाट म चाहिँ संसदमा प्रतिनिधित्व पनि गर्छु।
हो, पदीय हिसाबले व्यक्तिगत तवरले कस्तो छ?
त्यसकारण हाम्रो व्यक्तिगत सम्बन्ध त साह्रै सुमधुर पो छ हौ हाम्रो।
तपाईँलाई कहिलेकाहीँ हाम्रो श्रम संस्कृति दाजु आउनुपर्छ है दाजु, यसो व्यक्तिगत रूपमा उहाँले भन्नुभएको छैन, आह्वान गर्नुभएको छैन?
यो बिचमा उहाँलाई फुर्सदै भए जस्तो लाग्दैन, किनकि दौडाइ उहाँको म हेरिरहेछु, उहाँलाई म नजिकबाट फलो गरिराखेको हुन्छु।
हो।
उहाँ ताप्लेजुङदेखि लिएर भर्खर भर्खर उहाँ चाहिँ सिफल पुग्नु भएको छ काठमाडौँ, होइन? त्यहाँबाट अब कर्णाली बाँकी नै छ, महाकाली बाँकी नै छ। अब यो दौडाइ नयाँ पार्टी खोलेपछि सङ्गठन गर्न कति दौडधुप गर्नुपर्छ भन्ने कुराको अनुभवी मान्छे म भएको हुनाले मैले उहाँलाई त्यति डिस्टर्ब पनि गरेको छैन, उहाँलाई फुर्सद भएको छैन।
ल, एउटा तपाईँहरूको पार्टीसँग सम्बन्धित तपाईँहरूको मुख्य मेन एजेन्डै पहिचानको एजेन्डा हो, पहिचानको मुद्दा हो। पहिचान स्थापित गर्नका लागि धेरै तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ, हामीले ग्राउन्डबाट रिपोर्टिङ गरिरहेका छौँ। तर पहिचानवादी नेताहरू साइड लागेको देखियो क्या, किन त्यस्तो भयो?
यो अब राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भनेर मदन भण्डारीजीले भन्नुभएको सम्झिन्छु। राजनीति शब्दकोशमा त थकाइ भन्ने शब्दावली हुँदैन भन्ने कुरा ठिकै हो, तर मान्छे हो, मान्छे चाहिँ थाक्छ कहिलेकाहीँ। अब पहिचान भन्दा भन्दा
त्यसको साथसाथै विचार पनि थाकेको हो। त्यत्रो नोकोसीको आन्दोलनमा हिँड्ने नेताहरू अथवा कार्यकर्ताहरू माथि चाहिँ मुख नो केबल कारमा त्यत्रो चाहिँ रक्तपात पनि भयो त्यहाँ, होइन? त्यस्तोमा जोस जाँगर बोकेका नेताहरू एकाएक अहिले फेरि कता कता बाटो फेरेको, बाटो मरेको जस्तो देखियो क्या।
अब त्यो चाहिँ उहाँहरूले नै भन्ने कुरा हो, मैले अघि नै भने
परिपक्व मान्छेहरू, डाक्टर, प्रोफेसरहरू पनि ले पनि बाटो फेऱ्यो, किन दाइ यस्तो किन भयो?
होइन। अब प्रोफेसर पनि मान्छे हो नि, पद न प्रोफेसर अथवा उहाँले चाहिँ दिएको एकाडेमिक कन्ट्रिब्युसन न प्रोफेसर होइन। अब प्रोफेसर हुँदैमा मान्छेको
होइन, उहाँहरूले हाम्रो मिडिया मार्फत कमिटमेन्ट गर्नुभएको थियो, हामी अब सारा पहिचानवादीहरूलाई एक गर्छौँ, पहिचानकै मुद्दा लिएर देशलाई परिवर्तन गर्छौँ भनेर त्यत्रो कमिटमेन्ट गरेको मान्छे आज किन एकाएक बाटो फेरेको हो, दर्शन फेरेको हो, अथवा के हो, अवसरवादी हो कि के हो?
अब त्यो चाहिँ
उहाँहरू अवसरवादी हो कि अथवा थाकेकै हो कि के हो त?
होइन, त्यो चाहिँ कसले भन्नुभएको थियो पनि यहाँसँग, त्यो उहाँले नै मात्रै जवाब दिन सक्ने मान्छे होइन, उहाँले मात्रै चाहिँ जवाब दिन सक्नुहुन्छ यसको।
हामीसँग छ, रेकर्ड छ, इभिडेन्स छ हामीसँग।
तर जहाँसम्म मेरो प्रश्न सोध्नुहुन्छ भने म राजनीतिमा लागेको 53 वर्ष भयो होइन, 40 वर्ष मैले कम्युनिस्ट आन्दोलनको ध्वजा बोकेँ र त्यसपछि 13 वर्षबाट लगातार मैले चाहिँ पहिचानको यो ध्वजा होइन, पहिचानको चाहिँ यो तुल बोकेर म यात्रामा छु।
बोक्नु।
अब म चाहिँ थाक्या छुइनँ, म हिँडिराखेको छु।
होइन, तपाईँको धैर्यता र तपाईँको अडान र तपाईँको निरन्तरता त तालुक दिने खालको छ, एकदमै प्रशंसा योग्य छ, होइन?
अब अरूको बारेमा मैले चाहिँ हजुर, अरूको बारेमा कमेन्ट गर्न उचित हुँदैन, किनकि
होइन, केही त भन्नुपर्छ तपाईँले उहाँहरूलाई, केही त सुझाव त केही त तपाईँले केही जुन तपाईँले केही अपेक्षा गर्नुभएको थियो होला, साथीहरू हामीसँगै हिँड्नुहुन्छ, हामीसँगै हिँड्नुहुन्छ, हामीसँगै चाहिँ भाग लिनुहुन्छ, हामीसँगै सहकार्य गर्नुहुन्छ, हातमा हात मिलाएर काँधमा काँध जोडेर एउटै झन्डामुनि बस्नुहुन्छ भन्ने अपेक्षा त थियो होला नि त तपाईँको।
उहाँहरूको परिस्थिति, हजुर, उहाँहरूको परिस्थिति के हो होइन। होइन, यस्तो हो नि, होइन, मान्छे के छ भन्दाखेरि तपाईँको अब अघि नै मैले भने मान्छे कहिलेकाहीँ थाक्छ। प्रोफेसर भए पनि मान्छे हो, विद्वान भए पनि मान्छे हो, वैज्ञानिक भए पनि मान्छे हो, र मान्छेमा मानवीय गुणहरू हुन्छन् होइन।
कहिले गुण कुनै परिस्थितिमा अवगुणमा रूपान्तरित हुन्छ, कुनै परिस्थितिमा त्यही गुण चाहिँ एकदम सुगुणमा परिणत हुन्छ। यो दार्शनिक विषयवस्तु भयो। अब कुनै परिस्थितिवश उहाँहरू थाक्नुभयो होला, किनारा लाग्नुभयो होला, तर के हो भन्दाखेरि उहाँहरू एउटा
तर तपाईँको एउटा भनाइ चाहिँ अहिलेसम्म धेरै इन्टरभ्यू हेरियो, कसैलाई बिजाउनुहुन्न तपाईँ, कसैलाई चाहिँ नि अलिकति प्रहार पनि गर्नुहुन्न शब्दले पनि,
व्यक्ति किनारा, हजुर, एउटा व्यक्ति किनारा लाग्दा 10वटा व्यक्तिहरू चाहिँ नै फेरि मूलधारमा आइ पनि रहेका हुन्छन्। यो राजनीति भनेको प्रक्रिया नै यस्तै हो,
यस्तै है। भनेपछि यसमा तपाईँको केही भन्ने कमेन्ट अथवा गर्ने केही छैन होइन त?
केही छैन, केही छैन।
अब आज तपाईँ यो धरानमा कार्यक्रम गरिरहँदाखेरि पहिचानप्रति आम जनताहरूको जुन आकर्षण चाहिँ के छ, घट्या देख्नुहुन्छ कि बढ्या देख्नुहुन्छ कि निरन्तर यथास्थितिमा रहेको देख्नुहुन्छ त?
होइन, आकर्षण पहिचानप्रति आकर्षण बढेको छ, आकर्षण भन्दा पनि बुझाइ गहिरिएको छ। पहिले पहिले पहिचान भन्ने बित्तिकै यो जातिवाद जातीय कुरा गर्नुहुन्न भन्ने मान्छेहरू अहिले मलाई बडा गजब सन्तोष के लागेछ भने ती मान्छेहरू चाहिँ मभन्दा धेरै प्रखर ढङ्गले, होइन, कदाचित त्यसलाई उग्र ढङ्गले पनि भन्न सकिन्छ, पहिचानको चाहिँ व्याख्या गरिरहेका हुन्छन्, वकालत गरिरहेका हुन्छन्, होइन। तर म चाहिँ यथावत जसरी
निरन्तर जानिरहनुहुन्छ।
समुद्रमा बाढी आउँदैन नि, त्यसै गरी मेरो आफ्नो मैले बोकेको मुद्दा, होइन, पहिचानको मुद्दालाई निरन्तर एकनास बोकिरहन्छु आजीवन।
तपाईँ आजीवन बोक्नुहुन्छ।
बिल्कुल
तपाईँ भोलि एक्लै एक्लै हुनुभयो भने यो मुद्दालाई छोड्नुहुन्न है?
बिल्कुल बिल्कुल बिल्कुल।
यति अटल हुनुहुन्छ तपाईँ?
यो त राजनीति भनेको चिजै के हो भने, होइन, चराले आफ्नो पखेटाको भरोसामा कुनै पनि डालीमा चाहिँ टेक्छ भने जस्तै हो। मलाई आफ्नो पखेटामा भरोसा छ, त्यसकारण म चाहिँ नि आफ्नो पखेटाले, होइन, अन्तिम समयसम्म यो पहिचानको मुद्दामा उडान भर्न सक्छु भन्ने कुरामा विश्वस्त छु।
हिजोको दिनहरूमा तपाईँसँग सहकार्य गर्नका लागि बाबुराम भट्टराई, यादव के अरे, के यादव अरे होइन, उहाँहरू मधेसबाट आउनुभएको थियो, चाहिँ नि सबै समुदायबाट गर्नुपर्छ भनेर जुटेर आएको थिए, फेरि तपाईँलाई छोडेर जानुभयो,
होइन, यो यस्तो हुँदो रहेछ, मलाई छोडेर गएको भन्दा पनि अब हजुर, अब मलाई हेरेर आउनुभएको स्थिति पनि होइन उहाँहरूको, मलाई छोडेर गएको स्थिति पनि होइन।
मुद्दालाई छोडेर गए, मुद्दालाई नै छोडेर गए भनौँ न।
सवाल के हो भने हामी एउटै मुद्दा उठाइरहेका व्यक्ति व्यक्तित्वहरू एउटै पार्टी बनाएर एक ठाउँमा बसेर चाहिँ आवाज दिँदा बढी सशक्त हुन सक्छ र त्यो सफलताको नजिक पुग्न सक्छ भन्ने महसुस गराइले हामी एक ठाउँमा आयौँ। तर के देखियो भने हाम्रा पनि आफआफ्ना कमी कमजोरीहरू रहेछन्, शैलीगत कुरामा कमी कमजोरीहरू रहेछन्, व्यवहारिक कुरामा कमी कमजोरीहरू रहेछन्, जसले गर्दाखेरि एक ठाउँमा बसेर पनि अग्रगति लिने भन्दा अगति, होइन, अगतिमा चाहिँ अथवा हजुर अकर्मण्यतामा बन्दी भएर जकडिने जस्तो अवस्थाहरू पनि महसुस भयो।
स्वार्थमा बढी लिप्त भएको कुराहरू होइन देखियो। हो।
सायद बाबुरामजीलाई पनि त्यही महसुस भयो होला, मलाई पनि त्यही महसुस भयो। त्यसो भएर हामी फेरि आफआफ्नो ठाउँमा अलि नयाँ ढङ्गले चाहिँ आफूले सकेको चाहिँ कन्ट्रिब्युसन गरौँ, योगदान गरौँ र नयाँ ढङ्गले लागि परौँ, नयाँ ठाउँबाट लागि परौँ भनेर हामी म अलग्गिएँ। अब बाबुरामजीको पनि त्यही नै हो भन्ने लाग्छ, किनकि अलग्गिने बेलामा उहाँले पनि बिदा माग्नु भएकै थियो।
ओके। म हजुर अन्तमा म हजुरलाई प्रश्न गर्न चाहन्छु। धेरैले पछिल्लो समयमा तपाईँलाई के अड्कलबाजी गरेको थियो भने अशोक कुमार राई फेरि एमालेमा फर्किन्छ, एमालेमा चाहिँ उहाँलाई पद दिन्छ, मन्त्री बनाउँछ, ठुलो पार्टी हो, हिजो उहाँले लगानी गरेको पार्टी हो भन्ने थियो।
हजुर हजुर।
तपाईँ अहिलेसम्म त जानु भएन, तपाईँलाई के बेला बेला बिचबिचमा फकाउने काम, बोलाउने काम भयो भएन एमालेबाट?
होइन, अड्कल भनेको जहिले पनि तपाईँलाई आधारहीन हुन्छ। आधार भएपछि त त्यो त ठोसै ढङ्गले घोषणै भइहाल्छ है। अड्कल भनेको यस्तो होला कि उस्तो होला कि अनुमानको कुरा हो र अनुमान सधैँभरि तपाईँलाई के भन्छ भने आधारहीनै रहेको हुन्छ। र अब मेरो जहाँसम्म सवाल छ, म एउटा निश्चित प्रयोजनको निम्ति एमाले छोडेर बाहिर निस्केको। एमालेमा लडाइँ झगडा गरेर, खुट्टा तानातान गरेर, कुनै रिस राग द्वेष ईर्ष्या पालेर होइन, झगडा गरेर केही नपाएर असन्तुष्ट भएर निस्केको होइन नि। म त पहिचानको मुद्दा सहित नेपाली राजनीतिको अन्य मुद्दाहरूमा मेरो आफ्नो स्वतन्त्र दृष्टिकोण अगाडि सार्न सक्छु, जनतामा जान्छु भन्ने उद्देश्यका साथ निस्केको हुनाले त्यो मेरो उद्देश्य पुरा नै भएको छैन, प्राप्तै भएको छैन भने मैले त चाहिँ निरन्तर क्रियाशील रहनुपर्छ नि त होइन।
हो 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 हो।
त्यो प्राप्त भएपछि त झन् चाहिँ के भन्दाखेरि मैले चाहिँ उठाएको मुद्दा ठिक रहेछ भनेर सन्तुष्ट भएर बस्नुपर्छ। मैले फेरि चाहिँ एमाले फर्किनु पर्ने त कुनै प्रयोजनै छैन।
बिचमा तपाईँलाई एमालेबाट बोलाउने अथवा तपाईँलाई प्रस्ताव गर्ने कुरा भयो कि भएन?
होइन, त्यो बोलाउने कुरा भनेको त हेर्नुहोस्, पर्सनल्ली मैले अघि नै भने नि, कसैसँग रिस राग द्वेष ईर्ष्या कुत्सा मात्सर्य के पनि नभएर म चाहिँ आफ्नो मुद्दा लिएर निस्केको मान्छे हुँदा पर्सनल रिलेसन चाहिँ, व्यक्तिगत सम्बन्ध चाहिँ मेरो फेरि सबैसँग राम्रो नै छ है, राम्रो नै छ।
हो, होइन, एकदमै अब
सबैसँग बोलीचाली हुन्छ, भेटघाट हुन्छ, कुराकानी हुन्छ होइन। तर पार्टीमा त्यसको अर्थ चाहिँ यो फर्किहाल्छ भन्ने कसैले लगाउँछ भने त्यो चाहिँ आधारहीन कुरा हो।
आधारहीन कुरा हो, त्यसमा कुनै सत्यता छैन। वास्तवमै अशोक कुमार राई एउटा यस्तो सादगी नेता हो र सब धेरैको भनाइ के छ भने आँखामा लाउँदा पनि नबिजाउने नेता। वास्तवमा उहाँ एकदमै यस्तो सरल व्यक्तित्व हुनुहुन्छ, एकदम सबैको सम्मान गर्ने, सबैलाई चाहिँ नि उत्तिकै इज्जत गर्ने एउटा आदरणीय हाम्रो अग्रज दाई हुनुहुन्छ। हजुरसँग कुराकानी गऱ्यौँ, यहाँले समय दिनुभयो र अन्तमा जाँदा जाँदै के भन्नुहोस् केही जनतालाई, आम नेपाली जनतालाई के भन्नु?
सबैलाई सम्मान, सबैलाई पहिचान, यही नै राष्ट्रिय एकताको सूत्र हो र यही सूत्रलाई प्रयोग गर्ने सिलसिलामा मात्रै मुलुकमा विकास हुन्छ, प्रगति हुन्छ, सहअस्तित्व, सद्भाव सबै चिजको चाहिँ नि जगेर्ना हुन सक्छ, विकास हुन सक्छ भन्ने मेरो चाहिँ विश्वास छ। जनतालाई मैले निरन्तर यो कुरा चाहिँ अनुरोध गर्दै आएको छु, गरिरहन्छु आजीवन।
हुन्छ, हस् त, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले भर्खरै कुराकानी गऱ्यौँ माननीय अशोक कुमार राईज्यूसँग। तपाईँहरूलाई यो उहाँको विचार के लागेको छ, तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्टका साथ यो भिडियोलाई सेयर गरिदिनुहोस्।